नमस्कार साथीहरू, नमस्कार। ल सानो एकदमै छोटो मिठो क्यारी देखाउन गइरहेको छु म, पक्कै पनि हेरेर मनोरञ्जन लिनुहोस् है त। के के छ सानो सानो मात्र 10-15 हातको चाहिँ अब सानो घरको छेउमै गार्डनमा के कति प्रकारका वस्तुहरू यहाँ लगाउनु भएको छ, हेरेर अदङ्ग पर्नु। यहाँ हामीले चाहिँ गार्डन चाहिँ भिजिट गर्दैछौँ। ओहो, उहाँले चाहिँ काम गर्नुहुन्छ। हजुर नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
ए आरामै हुनुहुन्छ है, काम गर्नु लाग्नु भएको रहेछ।
आरामै हजुर, आरामै हजुर,
अनि हजुरले त अब यस्तो अब परदेशमै भनौँ न होइन, भारतमा बसेर अब दिनभरिको ड्युटी गरेर पनि यति राम्रो गार्डन बनाउनु भएको रहेछ, कसरी समय म्यानेज गर्नुहुन्छ होला भनेर चाहिँ म यसो हजुरलाई चाहिँ भेट्न आएको।
हजुर हजुर। यो त ड्युटी गरेर ओरेर आएर एक्सर्साइजका लागि खेती पनि हुन्छ, खानालाई पनि हुन्छ और राम्रो व्यवस्था यो गाउँघरको काम गरिरहेको मान्छे
हजुर हजुर हजुर, शुद्ध हो नि त, घरमा आफूले उब्जाएको।
त्यो याद आउँछ, त्यही भएर
ए बचपनमा गाउँमा गरेको याद आउँछ
बचपनमा गाउँमा गरेको याद आएको भएर यहाँ इन्डिया पनि आएर यस्तो खेतीपाती गर्न लागेको छु।
यसो? हजुर, यसरी यो गाउँघरका स्वस्थ हो नि त यो।
स्वस्थ हुने पनि फलेर लामो लामो हुन्छन्, अनि बढी पनि हुन्छन्।
ए हजुर, एक दुई छाक जे होस् यसो चाहिँ अब गाउँकै झल्को मेट्न पाइयो।
यहाँ अब पाइयो, एकदम किन्न पर्दैन हामीलाई त, अहिले कसो मात्रै किन्ने हो।
ए हजुर, यस्ता गाउँका अर्ग्यानिक चिजहरू जस आफूले फलाएर खानुभएको छ भन्नु पऱ्यो।
अब अर्ग्यानिक चिज अब हातले बनाएको यस्तो फुलिया खाने अब फल्छन्, इष्टमित्रलाई दिइन्छ, खुसी हुन्छन्, गाउँघरको झल्को मेटिन्छ उहाँहरूलाई पनि।
हजुर हजुर हजुर, कति राम्रो। हजुर, गाउँघरको शुद्ध, गाउँघरमा बरु मान्छे अहिले त्यसो गर्न छाडिसके, तर हजुरले परदेशमा रहेर पनि अब जागिर गर्दै यसरी चाहिँ आफ्नो बालापनमा माटोसित लडेको होइन
हजुर हजुर, माटोसित लडेको भएर यहाँ पनि गरिएछ।
गरिएछ हो।
और यो हरियाणा कृषि विश्वविद्यालयमा मैले नोकरी गर्छु, त्यही भएर कृषि विद्यालयले खुसी भयो भने यहाँ आएर हेर्छन्।
हजुर हजुर, ए हेरेर यहाँको ओहो कति मेहनती मान्छे रहेछ भन्ने प्रकारको
यहाँ अब यस्ता बैगुन फलेका छन्, यिनी पनि अब अर्ग्यानिक हुन्, भेन्टा
भावना। हजुर हजुर, भान्टा, अर्ग्यानिक भान्टा बिना दबाई पानीको हो।
बिना दबाई पानीका।
हो, अचेल त प्रायः सबै झ्याएर हालेर नि बनाउँछन् के अरे, बाहिरबाट किनेर खान त खाइन्छ तर विष खाए बराबर हो।
हो, यहाँ इष्टमित्रलाई दिन्छु, खुसी हुन्छन्।
हजुर हो हजुर,
अब यहाँ घेरामा छ, यत्रो भइसक्यो छ, अब फल्छ।
ए फुल्न लागिसकेछ नि त।
अब यसलाई माटो हालिदिएर ओरेर मल हालिदिनु पर्छ, पानी सेवा गरेपछि बल्ल मेवा मिल्छ।
हजुर हजुर, पक्कै पनि सेवा गरे पनि मेवा मिल्छ पक्कै पनि हो।
हजुर हजुर हजुर।
यिनी मकै भयो
अब यिनी मकै हुन् गाउँघरमा भन्दा यहाँ झन् राम्रो हुन्छ।
झन् राम्रो हो।
यी भित्र यस्ता भेन्डी छन् और यिनी सोस्ता, यिनी गाउँघरका मकैभित्रका एकदम अर्ग्यानिक चिज।
ए भेन्टी सोस्ता ठ्याक्कै गाउँघरमा जस्तै। हजुर हजुर, यो
यिनी करेला हुन् हजुर, यिनी तिते करेला अब
तितो करेला। हजुर हजुर, पक्कै अब एक दुई छाक त मजाले अब आफ्नो हातको मेहनत खान पाइन्छ मजाले।
हुन्छ। उता पछाडि छन् 10-12वटा बुट्टा, यता एउटै छ।
ए हजुर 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 हजुर,
यिनी पनि किन्न पर्दैन, दबाई हुन्छ, सब्जी पनि
हो त नि, आफ्नै मेहनत आफैले चाहिँ उब्जाउ गरेर खान सुगरको।
सुगरको दबाई पनि हुन्छ। यो करेलो खानुपर्छ, हजुरहरूले खानुपर्छ यो करेलो सब्जी अर्ग्यानिक चिज।
हजुर हो, हजुर हजुर हजुर, यस्तो अर्ग्यानिक त अब आफ्नै हातले गरे पो हो के अरे।
अब अर्ग्यानिक यो निम्बु हो, यो कागती कति खाइयो अब फलेर फेरि फुल्छ, यो बाह्रमासे हो।
निम्बु निम्बु हजुर, कागती हजुर, ओहो फेरि फुल्छ फुल्छ। हजुर हजुर,
यो चाहिँ नि यो गाउँघरको ऊ कर्कलो दिले अचार खाइन्छ, सब्जी खान नि हुन्छ कर्कलो।
कर्कलो यसका त अचार खाइन्थ्यो नि हो नि त बालापनमा त्यसका। हो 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 हजुर, प्रायः जसो नेपालबाटै ल्याउनु भएको छ हजुरले बिउहरू।
गाउँ नेपालबाट ल्याएको बिउ हो यो। हो, हेर्नुहोस् यहाँ यस्तो छ यो कबिली, यो अर्ग्यानिक बिना दबाईकै यो मल हालेको, यो अर्ग्यानिक मल, यो यस्तो मल हाल्नुपर्छ शुद्ध एकदम।
बिना दबाईको भने त फल्ने रहेछ के अरे हो नि त। म ए हो हजुर, हो हो, शुद्ध शुद्ध गाई भैँसीको गोबर।
यी यहाँ यस्तो फल्या खाने कबिली ल 10-12वटा खाइसक्यो, 10-12वटा लयो इष्टमित्रले।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त अब ओहो हो, कवलीका मन्टाहरू होइन कहिलेकाहीँ यसो मुख फेरौँ भने पनि।
मन्टाहरू फल पनि यस्ता लाखाने लगाइरहेको छन्।
हजुर
अब यो पदेना, यो गाउँघरको पदेना यो दबाई हुन्छ, यो किडनीको दबाई पनि हुन्छ।
हजुर हजुर, यो गर्मीमा त अब यो त अमृतै हो, कति मिठो खुसबु हो।
यो थिचेर खाएपछि अमृतै। अब यो एकदम अब यो कडी पत्ता हो, यो दबाई हुन्छ, सुगरको बिमारी, अब किडनीको बिमारी, सब सब्जीमा हालेर खाएपछि तड्का लाउने, झानेर खाना एकदम मिठो हुन्छ घरको अर्ग्यानिक।
कडी पत्ता, ए अब कडी पत्ता अब दालमा अर्थात् साम्बारहरूमा तड्का लगाएर खाने कति मिठो। हजुर हजुर, कति मिठो। हजुर, आफ्नै घरको खेती हो।
यो बेलपत्र लगाएको छु बुटो भर्खरै, यसलाई पनि यो पनि ठुलै ठुलै हुन्छन्।
ए बेलपत्र, हजुर हजुर, भर्खर छ यो, अब 2-4 सालमा त्यो यसको चाहिँ बढ्छ। हो हजुर,
अब चाहिँ नि भन्न पनि छ सानो पाटो
हजुर, बारी
यो यतातिर यिनी हो हिउँदी सेपी हुन्, यस्तो फलेर उरेर फलिसक्यो।
हिउँदे सेबी। हजुर, अब यो त फलै सक्यो कि फल्दैछ कसो?
अब बाह्रमासी हो, फेरि फुल्दैछ फुल्दैछ फुल्दैछ।
ए फेरि फुल्दैछ हो।
यतातिर यो लौकी लगाएको छ, यी लौकी अर्ग्यानिक हो सब हालेर अब यो यी मल यस्तो मलका बोरी यिनी राखेको छु।
लौकी हजुर, घिया हजुर हजुर, अहिले पुरा हाँगा हालेर चाहिँ बढ्दै रहेछ मलको बोरी। हो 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 हो, यो।
यिनको फेदा फेदा हालेर उरेर यिनीलाई सेवा पानी गरेपछि सेवा दिन्छन्।
हजुर हजुर, मेवा मिल्छ पक्कै पनि।
यिनी उखु हो नि, यिनी उखु यो 10-12 फुट हल्का हुन्छन्, यिनी मोटा पनि हुन्छन्।
उखु हजुर। ए हो हो,
अरू यस्ता छन् यिनी त यिनी आदि हुन्, आदि भन्दा ऊ काटेर खाएको छु।
ओहो, अझै काटेर है। ओहो, यो 7-8 फुटका छन् काँडा, यस्ता मिठा हो।
यस्तो हुन्छ 10-12 फुट हुन्छन्, मोटा यत्र हुन्छन्।
हजुर हजुर
अब यहाँ खाएर इष्टमित्रलाई दिएर पनि अहिलेसम्म यो जेठ 15 तक पनि रहिरहेछन्, जेठ 15 तक पनि।
हजुर, अझै पनि छन्, यात्रा छन् एक एक मुठीका। हो हजुर। अनि यो घिउ कुमारी छ नि।
यो घिउ कुमारी हो हजुर, यो घिउ कुमारी कपाल नुहाउनु नि हुन्छ, यसले हात मुख धुन नि हुन्छ, एकदम राम्रो चिज हो।
हजुर हजुर, यो त धेरै राम्रो दबाई हो हजुर, यो त हो। हो
तपाईँहरूले पनि गर्नु होला अब देखेर उरेर।
हजुर, पक्कै नि। यो तरुल, ए यो त फेरि खन्दाखेरि तल भेटिन्छ है।
यो तरुल हो हजुर, यो तरुल यो अब खन्दाखेरि तल गहिरो खन्नुपर्छ,
तर राम्रो हुन्छ यहाँ त, मलिलो माटो छ क्या।
एकदम डोको भरिन्छ, एकदम 10-15 किलो आउँछ यो खन्दाखेरि।
ए हो, कमाल छ।
यो छेउ छेउ लगाइदिएको छु मैले यो तरुल,
हजुर। ए हो त, कति झाल रहेछ त।
लपक्कै छ ऊ।
हो, यो चाहिँ कागती।
अब यो अर्को निम कागती हो, यो फल्यो छ, यी बाह्रमासी हो।
हजुर, यसको त पात पनि अत्यन्त ठुलो दबाई हजुर, खाइरहेको छ।
खाइरखिएको छ, अझै पनि बाँचे छन्।
हजुर हजुर,
यो गुलाबको फुल हो, यो फुलिरहेको छ, बाह्रमासी हो।
हो, 12 मासे फुल्ने
यो स्वामी हो, स्वामी यसलाई पूजा गर्न हुन्छ, जल चढाउनु पर्छ, शनिबारको चाहिँ नि राम्रो हुन्छ।
स्वामी हो। हजुर,
यसलाई सेवा गर्नु त्यो पिपल जस्तै हो यो पनि।
पिपल जस्तै बर पिपल स्वामी हो।
हजुर हजुर। अब यतातिर कबिलीहरू पनि छन् यस्ता।
हजुर हजुर, फैलिँदैछ भर्खर झाल फैलिँदैछ।
केउरा फुल यो फुल्यो छ, यो रातो केउरा फुल हो।
केवरा फुल हो नि त। हो हजुर।
यतातिर यो सेतो छ, यो अहिले फुल्छ फेरि, फुल्छ यो फेरि।
ए अझै फुले होइन, फुल्छ त्यो। हजुर, अनि यो चाहिँ मालती फुल हो, कमाल।
यो मालती फुल हो गाउँघरको, यस्तो रातो फुल्छ, राम्रो राम्रो हुन्छ, भगवान्लाई चढाउन हुन्छ।
हजुर, साह्रै राम्रो हुन्छ। हो हजुर हो, यो धेरै धेरै बिमारीको औषधि हो यो त।
र सब यो पातिले त
जस्तै निम, जस्तै तराईमा निम हुन्छ भने यो पहाडमा चाहिँ पातीले अथवा रानसिन्काले त्यो निमको काम गर्छ भन्छन् दबाई।
हजुर पातीले बहुत बहुत राम्रो चिज हो हजुर।
हो हजुर, ल
यो सबैले गर्नु होला। यो अब देखे यत्तिकाले 15।
हो हजुर। यो चाहिँ अजमरी हो नि त, बिमारीहरूको चाहिँ जडीबुटी भनौँ न है।
हजुर, यो अजमरी हो, जडीबुटी हो यो।
हो हजुर, ल हो, त्यो आँप पनि लाउनु पऱ्यो चाहिँ कसो हो?
यो आँप लागेको यत्रो भयो छ यी, ठुलो बुटो थियो ढलेर गयो, पोहोर बतासले पल्टाइदियो, साना बुट्टा खान।
हुर्किँदैछ, 2-4 सालमा जसो यो देखिन्छ। ए हजुर, यिनी चाहिँ मर्च केरा होइन, मालभोग केरा, मालभोग केरा।
माल बोकेर हुन् कति फलेर खाइयो यत्रो यत्रो यी हेर्नुहोस् है, पाकेर एकदम मिठो गुलियो साह्रै।
हजुर हजुर, ए हो ल हजुर, साह्रै राम्रो। यो चाहिँ किम्मु,
अब यस्तो यो चाहिँ नि ऊ हो किम्मु हो, खायो बाख्राले, बाख्रा भए यहाँ बाख्राले कति खाने त्यो यत्रो मिठो घाँस बाख्राको।
किम्मु किम्मु हो, कति खान्थे किम्मु हो, साह्रै मिठो मान्छन् हो।
यस्तो यस्तो छ हजुर।
हजुर, अनि यता पल्तिर पनि छ सानो सानो क्यारी हो नि त।
तलतिर पनि छ, उता पनि छ पाटो ठुलो।
ल जाऊँ ल, त्यो बार हेर्न जाऊँ हामी। यसरी बार लाएर खासैमा अरू जनावरले त यहाँ होइन।
अब चाहिँ यिनी अब पेडी गरेर आउँछ यो झिरम्ला टिप्नलाई, हल्कालाई यस्ता चढ्नलाई।
ए माथि माथि चढेर टिप्नलाई यो हो भर्याङ।
अब फल्छन् असार साउन त खाएरै सकिन्न, यस्ता झिरम्ला छन्
हजुर हजुर, हो गजब छ।
यिनी। झिरम्ला झाँगेर जताततै जान्छ हजुर, हजुर पुरै घेर्छ।
हजुर, पुरा घेर्छन् है, हराभरा हुन्छ। हो
सबैलाई इष्टमित्र खुसी हुन्छन्, आउँछन्।
हजुर, आफूले यसो चाहिँ आधा एक घन्टा यसो समय दिएर आफू आफ्नो आत्मसन्तुष्टि पनि भयो।
अर्ग्यानिक चिज समय दिएर आफूलाई पनि खाना पनि हुने, एक्सर्साइज हुने।
भयो। हजुर, इष्टमित्र देख्नेलाई पनि गर्व गर्ने लायक कुरा भयो।
अब चाहिँ यो चाहिँ टमाटर हो नि, यस्ता भर्खर पनि टिपिरहेको छन्।
हजुर हजुर, भर्खर टिपी पनि सकियो भर्खरै भर्खर। हो हो,
अब चाहिँ यो भेन्डी हुन्,
भिन्डी, भिन्डी हो नि त।
भेन्डी हुन्, एकपालि खाएर फेरिको छरेको, फेरि छरेको यत्रो भइसक्यो।
हजुर, भेन्डी। ओहो, भर्खर फेरि फेरि लगाइएको। हजुर, ल अब यो 1-2 महिनामा तयार हुन्छ नि।
तयार हुन्छ एक महिनामा।
हो, यिनी खुर्सानी,
यिनी खुर्सानी हुन्। अब यो चाहिँ नेपालको खुर्सानी एकदम डल्ले खुर्सानी यस्ता छन् हजुर।
डल्ले खुर्सानी। हो जी हो। ल हेरौँ साथीहरू।
यो दबाई पनि हुन्छ, आँखा फेरि ग्यास्ट्रिकलाई पनि ठिक गर्छ, आँखालाई पनि ठिक गर्ने रहेछ यसले, सही गर्छ हजुर।
यो त ग्यास्ट्रिक हुनेले पनि खान्छन्, धेरै धेरै डिमान्ड छ यसको, हेर्नुहोस् न। ए त्यस्तो है।
यो पोसिलो चिज आँखालाई पनि।
हो हजुर, आँखालाई पनि धेरै राम्रो गर्ने।
उतातिर कबिली छ, त्यो पनि फल्छ।
हजुर हजुर, कबलीको झाल फैलिँदैछ।
अब मन त टिपेर खाइसक्यो हजुर।
ए कबिलाको मन्ट। हजुर हो।
अब यिनी मकै छन्, अब यत्र खाने कि फल्छन्, अब महिना एकमा त यो पाक्छ अब फल।
अब यता मकै भइहाले। हो हजुर हजुर, अब 1-2 महिनामा जे होस् टक्क भुटेर पोलेर खाने हुन्छन् मकै।
यिनी सानो पातो खाने हो।
हजुर हजुर, अलिकति तोरी पनि छोड्नु भयो दाजुले, हल्का पानीको कमी भएर हो कि
यिनमा पनि भेन्डी छन्। यहाँ तोरी सरेको यी कमीको त छैन यहाँ। अब यो गर्मी धेरै भएर
धेरै हाल्नु नि भने डुब्छन् अब सानो। गर्मी धेरै छ, 45 डिग्री 46 डिग्री सेल्सियस छ, त्यही पनि बाँचे भने त्यसै ठुलो, त्यसलाई त्यही ठुलो कुरो भयो।
बाँचिरहन अझै पनि गर्मीमा हुने हो कि हुन्छ भनेर यो छरेको त एक फेर भयो, बेसिन खाइयो अस्ति नै सर्दिया।
हजुर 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 हजुर, अहिले चाहिँ अलि ऊ हुँदो रहेछ, अलि गाह्रो गाह्रो मान्ने रहेछ भन्नु पर्यो।
अब यो गर्मिया हुन्छ कि अनि छरेको चाहिँ यस्तो हुने रहेछ। अलि गाह्रो गाह्रो हुने रहेछ।
चिसो ठाउँमा हुने चिज मान्छेलाई त गाह्रो छ, गाँठे मान्छे पशु पन्छीहरू चराहरू पक्या पक्या मरेको देखिन्छ।
गर्मीमा त मान्छेलाई पनि हिँड्न खर्काउँछ गर्मीले। चराहरू पनि मर्छन्।
हो
ए यिनी उखु हुन्, यता पनि छन् उखुबारी।
हजुर हजुर, दुईवटा सानसाना चाहिँ क्यारी बनाउनु भएको रहेछ। यिनी चाहिँ अब डल्ले खुर्सानी फेरि यता पनि आए।
यता नि धनियाँ, अब यिनी पनि यता छन्, यता पनि छन् यिनी डल्ले खुर्सानी, ढेँडे खुर्सानी, अब अर्का लामा खुर्सानी छन् यहाँ यिनी।
हो, डल्ले खुर्सानी अकबरे हो। ए हजुर हजुर, हो हो, ल हेर्नु साथीहरू, यतातिर गोलभेडाहरू भयो, यता केरा, ल हेरौँ त फुर्से केरा, उता मर्चे केरा, ए उता के मालभोग केरा थियो भने यता फुर्से केरा छ।
अब यतातिर यो केरा, फुर्से केरा, फुर्से केरा हजुर। उता मालभोग केरा, यता फुर्से केरा।
ल गाउँघरको फुर्से केरा
यो त डोको भरिन्छ ठुलो
हो हो, पक्कै पनि। अब हुँदैछन्, अरू पनि पसाउँदै रहेछन्, त्यो पसाउनु लागेको रहेछ।
हुन्छन्, कति खाइयो कति दिइयो, अब चाहिँ नि गरेपछि हुने हो त जहाँ पनि अब।
हो हजुर, हो त नि। अब मान्छे त अब हजारौँ बस्छन् यहाँ भनौँ न, तर सबैले गरिसाध्य छैन। यता यस्तो पनि देख्न सकिन्छ, तर यता हेरौँ त्यही बन्जर जमिनलाई यसरी चाहिँ मेहनत गरेर खनखोरस गरेर यस्तो चाहिँ उब्जाउ योग्य बनाइएको छ।
हजुर। यता टमाटर निस्किनलाई अब अझै पनि छन्, किन्न पर्दैन, यस्तो मित्रलाई दिनु भाउ छ।
ल हेरौँ त अँ छन् छन् छन्, परेन परेन, हल्का फुल्का आफ्नो लागि एक मुख फेर्न पाइयो मजाले।
छन् 5 फुट 6 फुटका छन् यति लामो, मभन्दा नि लामो।
बाफ्रे बाफ्रे बाफ्रे, हो 5-7 फुटको, 7-8 फुटका चाहिँ झालमा टमाटर जाँदा लछप्पै फल्छ क्या रे।
लपक्कै फल्छ।
हो हजुर हो।
अब चाहिँ कृषि गरेपछि सबैले गर्नुपर्छ यो,
हो, अब यति गरेपछि अब खाली टाइममा यताउति उ गर्नभन्दा यसैमा टाइम पास गरे मन पनि सन्तुष्टि हुने, खाना पनि पाइने।
गरेपछि हुन्छ। बिहान 1 घन्टा बेलुकी 1 घन्टा गरेपछि एक्सर्साइज हुने हजुर,
हजुर हो, खाना पाइने, दिन पनि पाइने।
खाना पनि हुने, लिन पनि पाइने।
अब यो एचएयु भने कृषि विश्वविद्यालय भएको कारणले यहाँका ठुल्ठुला कृषिका डक्टरहरू वैज्ञानिकहरू आएर पनि यो हेरेर अचम्म पर्छन्।
हजुर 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 हजुर, अचम्मै पर्छन्, लिएर जान्छन्, खुसी हुन्छन्
हो हजुर हजुर, ल धेरै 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 राम्रो लाग्यो।
राम्रै। हजुर हजुर
अब ल धेरै धेरै बधाई छ हजुरलाई, शुभकामना छ।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद हजुर।
अब यसो गर्दै गर्दा अब मान्छेहरू जिम जान्छन्, घुम्न जान्छन्, टाइम के के गर्छन्, त्योभन्दा यहाँ क्यारीमा यसरी काम गरेर देख्न पनि राम्रो लाग्यो आफ्नो।
हजुर पनि कहाँबाट टाढैबाट आउनु क्या पत्रकार हुनुहुन्छ हजुर?
हजुर, टाढैबाट आएको थिएँ, यहाँ यस्तो राम्रो गर्नुभएको छ अरे भन्ने सुनेर यसो हेर्न आएको थिएँ म पनि, र धेरै खुसी लाग्यो।
हजुर हजुर, कहिले कहिले आइदिने गर्नु होला, हेरिदिनु होला, फलो गरिदिनु होला।
हजुर हजुर हजुर, हो त नि, हो त नि, आउँछौँ हामी।
हो हजुर हजुर, हवस् हवस्, धन्यवाद हजुर, हवस्।
ल हजुर, ल धन्यवाद छ हजुर, ल ल हजुर ल।